आज एउटा टपिकलाई लिएर हामी केही वचनका खण्डहरू, केही वचनका रहस्यहरू हेर्नेछौँ, केही शिक्षाहरू हामी हेर्नेछौँ है। तपाईँहरू कतिजनालाई थाहा छ बप्तिस्मा? बप्तिस्मा भनेको के हो? कतिजनाले पानीको बप्तिस्मा लिनुभएको छ? हात उठाउनुहोस् त। पानीको बप्तिस्मा लिने यानि कि धेरैजना छौँ हामी है। कतिजनाले पानीको बप्तिस्मा लिनुभएको छैन? हात उठाउनुहोस्। 1 2 3 4 5 6, ओके, 6 जना है। ल, बप्तिस्मा लिनुपर्ने व्यक्तिहरू 6 जना देखियो। ल, बप्तिस्मा लिनुभएको व्यक्तिहरूले कसैले भन्न सक्नुहुन्छ बप्तिस्मा भनेको के हो? पानीमा चुर्लुम्बै डुब्नु। वाह, ओके, उहाँलाई ताली बजाइदिनुहोस्। त्यही नै हो कुराकानी। वचन सिद्धाउनु पर्यो कि क्या हो? हालेलुया। दिदीले राइट कुरा गर्नुभयो। आमेन। पानीमा डुब्नु अथवा डुब्नु अथवा भरिनु अथवा भिज्नु चाहिँ बप्तिस्माको अर्थ हो। यो हामीले बप्तिस्मा लिएकोले बुझ्नुपर्छ है, किनकि बप्तिस्माको अर्थलाई हामीले बुझेन भने हामी यो संसारमा के हुन्छौँ? यो संसारमा क्रिस्चियन जीवनलाई जिउनुको लागि मुस्किल पर्न जान्छ। धेरैचोटि कुरा नबुझ्दै गर्दै गर्दाखेरि हामी ट्र्यापमा परेका छौँ, अन्यलमा परेका छौँ, भनौँ हामी अन्दाजले हिँडिरहेका छौँ। हामीले सही शिक्षालाई पक्रिनु पर्ने हुन्छ। अनि बप्तिस्माको अर्थ चाहिँ डुब्नु, डुबाउनु अथवा भिज्नु, भरिनु, यसको अर्थ यसरी जान्छ। ओके, यो बुझ्नुभयो नि बप्तिस्मा। अनि पानीको बप्तिस्मामा चाहिँ हामी के गर्छौँ? पानीमा चुर्लुम्बै डुब्छौँ। आमेन। पानीमा चाहिँ चुर्लुम्बै डुब्छौँ। एकजनाले चाहिँ के गरेछ, यस्तो गरेछ। पास्टर बुवाले अनि प्रश्न सोधेछ, के गर्नुभएको भाइ यस्तो भनेको चाहिँ, म अझै चुरोट पिउनु बाँकी छ भनेछ। यति चाहिँ बप्तिस्मा लिँदै गर्दा यस्तो गरेछ क्या, पानीमा अरू चाहिँ डुबेछ, यति चाहिँ डुबेन छ है। त्यसलाई चाहिँ नडुबाऊ किनकि मैले चुरोट पिउनु पर्छ है। यस्तो यस्तो कुराहरू हामीले सुन्दै आइरहेका छौँ है। बप्तिस्मा भनेको चाहिँ चुर्लुम्मै डुब्नु हो। अनि यसको गहिरो अर्थ छ। त्यो मान्छेले बुझेर नबुझेर थाहा छैन, तर उसले दुईटा हात चाहिँ यसो निकाल्यो। त्यहाँबाट हामीले केही कुरा सिक्न सक्छौँ। धेरै मानिसहरूको अपवाद के छ भन्दै गर्दाखेरि बप्तिस्मा लिएन भने स्वर्ग जान पाइँदैन, त्यही भएर हतार हतार बप्तिस्मा लिन्छ है। यो पनि गलत छ। कसरी भनेर प्रश्न गर्नुहोस् त, कसरी? जसरी एउटा चोर प्रभुको दाहिने साइड अथवा देब्रे साइड कुन साइडमा थियो मैले यकिन साथ भन्न अहिले उस, तर चोरले चाहिँ के गरेको छ? स्वीकार गरेको छ प्रभु येशू ख्रीष्टलाई। के भनेको छ? प्रभु तपाईँको आगमन हुँदै गर्दाखेरि मलाई सम्झाउनुहोस् है भनेर भनेको छ। त्यति बेला प्रभु येशू ख्रीष्टले के भन्नुभयो? आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। किनकि त्यो चोरले बप्तिस्मा लिएन, लियो त लिएन, तर ऊ स्वर्ग गयो। जुन दिन हामीले ग्रहण गर्यौँ, यूहन्ना 1:12 पद अनुसार हामी उहाँको सन्तान हुन्छौँ। सन्तान त स्वर्ग जान पाउँछ नि, होइन? हामी उहाँमा जन्मियौँ, नयाँ गरी जन्मियौँ। त्यो चाहिँ वचनले भने जस्तै मुखले स्वीकार गरेर हृदयले विश्वास गरेका कारणले हामी उहाँको सन्तान भयौँ, कर्मले होइन। आमेन। अनि जो चाहिँ विश्वासद्वारा हामीले प्रवेश पाइसकेका छौँ स्वर्गको लागि चाहिँ। तर बप्तिस्मा किन आवश्यक छ भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने म तपाईँहरूको उत्तर दिन चाहन्छु कि बप्तिस्माले चाहिँ हामीलाई जिउन सिकाउँछ। आमेन। कि त चोर जस्तै हामी मर्नु पर्यो है। कतिजनाको प्रश्न हुन्छ, ए बप्तिस्मा नलिँदा नै हुँदो रहेछ भनेर। कि त चोर जस्तै हामी त्यही दिनै मर्नुपर्ने हुन्छ, ग्रहण गरेको त्यही दिनै।
तर जिन्दगी लामो छ, त्यही भएर बप्तिस्माको गहिरो अर्थलाई हामीले बुझ्नुपर्ने हुन्छ। पानीको बप्तिस्माको अब अर्थ बुझौँ। पानीको बप्तिस्माले चाहिँ हाम्रो बाहिरी मैलोलाई पखाल्ने काम मात्रै गर्दैन, तर हाम्रो भित्री हृदयलाई पनि के गर्छ? पखाल्ने काम गर्छ, भित्री हृदयलाई पनि। किन भन्दै गर्दाखेरि हामीले बुझ्न थाल्छौँ, पानीको बप्तिस्माले चाहिँ हामी उहाँसँगै गाडियौँ, उहाँसँगै मर्यौँ, उहाँसँगै गाडियौँ र उहाँसँगै बिउत्यौँ भन्ने प्रमाण दिन्छ, जो हाम्रो यो फिजिकल रूपमा पनि अनुभव गर्न सक्छौँ। हालेलुया। त्यसको गहिरो अर्थ चाहिँ त्यसरी जान्छ। जुन दिन हामी पानीको बप्तिस्मा लिन्छौँ, हामीले एउटा गहिरो सत्यतालाई हाम्रो जीवनमा स्वीकार गरेको हुन्छ। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि उहाँ चाहिँ मेरो निम्ति यस संसारमा आउनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जी उठ्नुभयो भन्ने कुराको चाहिँ हामीले प्रत्यक्ष रूपमा के गर्छौँ? त्यो प्रत्यक्ष प्रमाणलाई चाहिँ स्वीकार गर्ने काम गर्छौँ। यसो हुँदै गर्दै गर्दाखेरि जुन व्यक्तिले बप्तिस्मा लिएको छ, त्यो व्यक्तिको जीवनमा फिजिकल रूपमा पनि एउटा इनर्जेटिक हुन्छ, किनकि उसले बुझेको हुन्छ कि मैले त्यो विधिलाई पुरा गरेँ भनिकन। आमेन। फेरि प्रभु येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभयो। प्रभु येशू ख्रीष्टको बप्तिस्मा चाहिँ एउटा यस्तो बप्तिस्मा थियो कि परमेश्वरको विधिलाई त्यहाँ लेखेको छ कि उहाँको विधिलाई अथवा उहाँको त्यो प्रक्रियालाई व्यवस्था पुर्याउनलाई उहाँले चाहिँ बप्तिस्मालाई स्वीकार गर्नुभयो, जो यूहन्नाले पश्चातापको लागि दिँदै थियो। कि त्यहाँ एउटा गहिरो सत्यतालाई हामी देख्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट पनि यर्दन नदीमा चुर्लुम्मै डुब्नुभयो। उहाँ पापी भएर चाहिँ होइन है, तर एउटा विधि थियो, परमेश्वरसँगको एउटा करार थियो। आमेन। कि उहाँ परमेश्वरबाट आउनुभएको भन्ने एउटा प्रमाणको लागि चाहिँ उहाँले बप्तिस्माको विधिलाई स्वीकार गर्नुभयो। किनकि यूहन्नाले भनेको छ, हेर परमेश्वरको थुमा भनेर भनेको छ। अनि प्रभु येशू ख्रीष्टलाई यूहन्नाले बप्तिस्मा दिएको छ। यूहन्नाले हिचकिचाएको थियो, म तपाईँलाई दिन सक्दिनँ, किनकि यो त पश्चातापको लागि हो भनेर भन्दै गर्दाखेरि, किनकि हामीले परमेश्वरको वचन अथवा विधिलाई यसरी नै पुरा गर्नुपर्छ भनिकन त्यो समयमा त्यो करारलाई है त्यहाँ प्रस्तुत गरेको छ। आमेन। तर हामीले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ पिता, पुत्र, पवित्र आत्माको नाउँमा, त्रिएक परमेश्वरको नाउँमा चाहिँ त्यो करारको विधिलाई हामी पालना गर्छौँ, जसले भनेको छ कि उहाँ हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा फेरि जी उठ्नुभयो भन्ने कुराको चाहिँ प्रमाणको निम्ति, बाह्य प्रमाणको निम्ति र भित्र गवाहीको निम्ति हामी त्यो कार्यलाई गर्छौँ है। पानीमा डुब्यौँ, हामी उठ्यौँ, हामी के भयौँ? भिज्यौँ, हो कि होइन? ल, पानीमा डुबेर पनि नभिज्ने कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्न, किनकि हामी सबैजना भिज्यौँ। त्यसको अर्थ चाहिँ बप्तिस्माले चाहिँ भिजाउँछ। तपाईँको बाह्य शरीरलाई पनि उसले त्यस कुराले भिजायो अथवा त्यो कुराले तपाईँलाई के गर्यो? डुबायो अथवा भिजायो। त्यस कुराले तपाईँलाई के गर्यो? भरियो, भरिनु भयो भन्ने कुराको चाहिँ एउटा त्यो बाह्य प्रमाणलाई तपाईँले देख्नु भएको छ। हालेलुया। अनि यो बप्तिस्माको गहिरो अर्थ हो। त्यो चाहिँ हामी उहाँको रगतमा हामी धोइयौँ अथवा भिजाइयौँ अथवा हामी चुर्लुम्बै डुबाइयौँ। हामी अब कुनै ठाउँबाट पनि खोट लागेको छैनौँ भन्ने कुराको एउटा गहिरो प्रमाण पनि हो बप्तिस्मा है। परमेश्वरको वचनले चाहिँ यो कुरालाई प्रमाणित गरेको छ। हालेलुया। आज हामी पवित्र आत्माको बप्तिस्मा र पवित्र आत्माले भरिनुको विषयको भिन्नतालाई हामी हेर्न गइरहेका छौँ।
तपाईँहरूले थोरै मात्रै मैले यो पानीको बप्तिस्माले छोएको, किनकि हामीले बुझ्नुपर्छ बप्तिस्मा चाहिँ के हो। किनकि बप्तिस्मा धेरै प्रकारको हुन्छ, जसमध्ये हामी दुईटा कुरालाई चाहिँ बढी फोकस गर्छौँ, अनि त्यो चाहिँ हो पानीको बप्तिस्मा र पवित्र आत्माको बप्तिस्मा। आमेन। ल, पवित्र आत्माको बप्तिस्मा चाहिँ के हो भन्ने कुरालाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यदि तपाईँसँग नोट गर्नुपर्नेछ भने पनि नोट गर्न सक्नुहुन्छ है। पवित्र आत्माको बप्तिस्मा भन्नाले पवित्र आत्मामा डुब्नु अथवा पवित्र आत्माले भरिनु हुन्छ। सुन्नुहोस् है, अथवा पवित्र आत्मामा भिज्नु। अनि यो प्रक्रिया चाहिँ एकचोटि हुन्छ। सबैले भन्नुहोस्, यो प्रक्रिया चाहिँ एकचोटि हुन्छ। जस्तै पानीको बप्तिस्मा, हामी बारम्बार पानीको बप्तिस्मालाई लिन्छौँ, लिन्छौँ? प्रश्न तपाईँ लिँदैनौँ नि, किनकि एकचोटि त्यो कुरालाई हामी त्यो प्रमाणको रूपमा हाम्रो जीवनमा हामी के गर्छौँ? स्वीकार गर्छौँ है। अनि पवित्र आत्माको बप्तिस्मा पनि जीवनमा एकचोटि हामीले के गर्छौँ? लिन्छौँ है। जसरी पानीको बप्तिस्मा दिनको लागि कसले तपाईँलाई पानीको बप्तिस्मा दियो भन्नुहोस् त? पानीको बप्तिस्मा कसले दियो? हजुर, पास्टर बुवाले। यस है, किनकि मण्डलीको पास्टर अगुवाले त्यो कुरा गर्छन्। तर पवित्र आत्माको बप्तिस्माको चाहिँ अलिकति छुट्टै प्रकार छ। पवित्र आत्माको बप्तिस्मा चाहिँ स्वयं प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। आमेन। फेरि कतिको प्रश्न हुन्छ, प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, कति बेला आउनुहुन्छ अथवा कसरी उहाँले दिनुहुन्छ, यो प्रश्न होला। म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ परमेश्वर पिताले पुत्रलाई दिनुभएको अधिकार हो। हालेलुया। हामी हेर्छौँ भने बाइबलमा हामीले हेऱ्यौँ भने प्रेरित 1को 4देखि 5मा हामी सबैजनाले खोलौँ है, जुन कुरा चाहिँ प्रतिज्ञा गरिएको छ। प्रेरित 1को 4देखि 5 हामी सबैजनाले खोल्नेछौँ। ल, तपाईँले खोल्दा खोल्दै म पढ्नेछु। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे मबाट तिमीहरूले सुनेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। यूहन्नाले पनि गवाही दिएको छ कि म उहाँको जुत्ता खोल्ने लायकको छैन, मैले त पानीले बप्तिस्मा दिएँ, तर उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेर उहाँले यूहन्नाले पनि गवाही दिएको छ। आमेन। अनि पिताले चाहिँ पुत्रलाई अधिकार दिनुभएको छ। जब यो स्वर्गारोहण हुनुभन्दा पहिलाको घटना हो है, स्वर्गारोहण हुनुभन्दा पहिलाको घटना हो। प्रभु येशू ख्रीष्ट अब जान लाग्नु भएको थियो, अनि चेलाहरूलाई चाहिँ उहाँले यो कुराको जानकारी गराउनु भयो। सुन्नुहोस्, ग्रहण गरिसकेपछि हामी पवित्र आत्माबाट नै जन्मिन्छौँ। सुन्नुहोस् है, धेरैको प्रब्लम कहाँ छ भन्दै गर्दाखेरि ग्रहण गरिसकेपछि पवित्र आत्मा त आइहाल्नुभयो त, अनि त्यसलाई नै उनीहरूले के ठानिरहेको छ? बप्तिस्मा। तर बाइबललाई हामीले राम्रोसँग हेऱ्यौँ भने नि, नयाँ जन्म, जसरी येशू ख्रीष्टले पनि नयाँ जन्म लिनुभयो, नयाँ जन्म लिइसकेपछि नि उहाँ चाहिँ पवित्र आत्माबाटै जन्मिनु भयो है। कन्या कुमारीको गर्भमा उहाँ चाहिँ के हुनुभयो? मरियमको गर्भमा चाहिँ उहाँ आउनुभयो पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको छाया र उहाँको शक्तिले है गर्भधारण हुनुभयो।
उहाँ कुनै मानिसको इच्छामा आउनु भएन, तर पवित्र आत्माको शक्तिमा। आमेन। उहाँ पवित्र आत्मामा जन्मिनु भएकै हो प्रभु येशू ख्रीष्ट, तर उहाँलाई पनि पवित्र आत्माको खाँचो तब पर्यो जब उहाँ सेवकाई सुरु गर्न लाग्नु भएको थियो। हालेलुया। पवित्र आत्माको बप्तिस्माको यो गहिरो अर्थ आज तपाईँले बुझ्नुभयो भने तपाईँले अझै मानिसहरूलाई भन्न सक्नुहुन्छ। आमेन। अथवा तपाईँको आफ्नो जीवनमा पनि जिउन सक्नुहुन्छ। जब प्रभु येशू ख्रीष्ट पवित्र आत्माबाट जन्मिनु भयो अनि उहाँ जब आफ्नो सेवकाई गर्न लाग्नु भएको बेलामा फेरि पवित्र आत्माबाट उहाँ के हुनुभयो? अभिषेक हुनुभएको छ। ढुकुर जस्तै उडेर उहाँको कहाँ बसेको छ? उहाँको काँधमाथि, उहाँमाथि बसेको छ है। फेरि ढुकुर चाहिँ पवित्र आत्मा होइन, तर पवित्र आत्माको प्रतीक चाहिँ हो। अनि प्रभु येशू ख्रीष्टलाई पनि जब सेवाको आरम्भ गर्नु भन्दा पहिले चाहिँ पवित्र आत्माको बप्तिस्माको भरपुरी अथवा पवित्र आत्मामा भरिएर पवित्र आत्माको अभिषेक उहाँमा आएको थियो। आमेन, आमेन। अनि आज विश्वासीहरूले पनि यूहन्ना 1:12 पद अनुसार चाहिँ जब उहाँलाई स्वीकार गर्छ, पवित्र आत्माले उसको जीवनमा कार्य गर्नुहुन्छ र उसलाई प्रभु येशूलाई ग्रहण गर्ने सामर्थ्य दिनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई जब उसले स्वीकार गर्छ, पवित्र आत्मा त्यो व्यक्तिको जीवनमा आउनुहुन्छ र बास गर्नुहुन्छ। आमेन। यो चाहिँ मुक्तिको लागि दिइने पवित्र आत्माको उपस्थिति। आमेन। तपाईँ चाहिँ परमेश्वरको मन्दिर बन्नुहुनेछ। कोरिन्थीको पुस्तक अनुसार तपाईँ चाहिँ पवित्र आत्माको मन्दिर बन्नुहुनेछ। हालेलुया। अनि जुन पवित्र आत्माले तपाईँको भित्री हृदयमा तपाईँलाई सहायता पुर्याउनुहुन्छ, उहाँ चाहिँ तपाईँभित्र रहनुहुन्छ। उहाँले तपाईँलाई कहिले छोड्नुहुन्न। तपाईँ भित्रै रहेर चाहिँ उहाँले तपाईँको जीवनको अन्तिम घडीसम्म डोर्याउनुहुन्छ। आमेन। जुन पवित्र आत्मा चाहिँ तपाईँ भित्र भइकन कार्य गर्नुहुन्छ अनि जसले तपाईँलाई पश्चातापमा डोर्याउनुहुन्छ। जस्तै कुनै व्यक्तिले केही गल्ती गर्यो भने त उसको हृदयमा लाग्छ। यदि ऊ पवित्र आत्मामा हिँडिराखेको छ भने नि उसको हृदयमा लाग्छ, ओ मैले त गल्ती गरेँ, मेरो हृदयमा मलाई यो कुराको गवाही भयो। उसको हृदयमा उसलाई दोष आउँछ, उसको हृदयमा दोष देखाउँछ है। त्यो कुराले उसको हृदयलाई के गरिरहेको हुन्छ? दोषाइराखेको हुन्छ। ओहो, मैले त गल्ती गरेँ, यो नगर्नु पर्ने थियो। अनि त्यो चाहिँ भित्र हुनुहुने पवित्र आत्मा। आमेन। हरेक मुक्तिको टाइममा हामीले प्राप्त गर्छौँ। हाम्रो मुस्कान नानीले पनि प्राप्त गर्नुभयो भने म विश्वास गर्छु। आमेन। मुस्कान नानीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दै गर्दाखेरि, तपाईँलाई मेरो प्रभु र मुक्तिदाता बनाउँछु भनेर भन्दै गर्दाखेरि पवित्र आत्माले नानीलाई है, पवित्र आत्मा नानीभित्र बास गर्न आउनुभएको छ। आमेन। अब चाहिँ नानी पवित्र आत्माको मन्दिर हुनुहुन्छ। आमेन। पवित्र आत्माको के हुनुहुन्छ? उहाँ चाहिँ मन्दिर हुनुहुन्छ, किनकि पवित्र आत्मा चाहिँ उहाँभित्र बास गर्नुभएको छ, परमेश्वरको मन्दिर हुनुभएको छ। अनि यो परमेश्वरको मन्दिर बन्ने प्रक्रियालाई है हामीले सुरुमा अनुभव गर्छौँ। अब परमेश्वरले बिस्तारै उहाँको हृदयमा आनन्दले भर्नुहुनेछ, उहाँको बाटोहरू चेन्ज हुनेछ। हिजोसम्म उहाँ परमेश्वर विहीन बाटोमा हिँड्दै हुनुहुन्थ्यो भने आजदेखि उहाँको हृदयमा चेन्जेस आउनेछ। उहाँको हृदयमा अनावश्यक अथवा अनायासै, यो शब्दलाई अलिक उच्चारण गर्न गाह्रो, एक्कासी क्या उहाँको हृदयमा एक प्रकारको ऊर्जा आउँछ। उहाँको हृदयमा के हुन्छ? पश्चातापले भरिनुहुन्छ है। उहाँले देख्नुहुन्छ कि मेरो जीवनमा प्रभु येशू ख्रीष्टको कति खाँचो हो भन्ने कुरा चाहिँ बिस्तारै नानीको जीवनमा अनुभव गर्दै गर्दै लानुहुन्छ। यो मानिसबाट हुँदैन है, यो मानिसबाट भएको होइन, यो चाहिँ परमेश्वरको पवित्र आत्माबाट नानीको जीवनमा भएको। आमेन। यो हरेकको जीवनमा हुन्छ। जब हामी धेरै बुढा विश्वासी हुन्छौँ, बुढा नभनौँ है, अब एउटा पुरानो विश्वासी हुन्छौँ, तब हामी यो कुरालाई बिस्तारै गुमाउँदै जान्छौँ, किनकि हाम्रो अनाज्ञाकारिता, हाम्रो अपश्चातापी हृदय, हाम्रो प्रेमविहीनको जीवन है, यस्ता यस्ता कुराले चाहिँ हाम्रो जीवनमा त्यो सुन्ने त्यो, के भन्छ अरे, त्यो सेन्स गर्ने कुराहरू चाहिँ हराउँदै जान्छ है। त्यो हुँदै गर्दै गर्दाखेरि चाहिँ मानिस अपश्चातापी हुन्छ, प्रेमविहीन हुन्छ, परमेश्वरभन्दा बेसी संसारको कुरामा मन लगाउँछ, किनकि पवित्र आत्मालाई सन्ताप पुर्याएको हुन्छ, दुःख दिएको हुन्छ अथवा दुःख पुर्याएको हुन्छ, हो कि होइन? अथवा त्याग्नुपर्ने कुरा त्यागेको हुँदैन, विभिन्न प्रकारका सांसारिक कुराहरू है उसको हृदयमा भरि नै राखेको हुन्छ, जो पवित्र आत्मालाई दुखी तुल्याइराखेको हुन्छ। पवित्र आत्माले त छोड्नुहुन्न, तर भित्र दुष्ट आत्मा अथवा संसारको आत्माले कार्य गरि नै राखेको हुन्छ। अनि पवित्र आत्मा चाहिँ सन्ताप पुगिराख्नु भएको हुन्छ, दुखी भइराख्नु भएको हुन्छ। यो प्रक्रियालाई चाहिँ तपाईँले निरन्तरता दिनुपर्ने हुन्छ। आमेन। तपाईँले आफ्नो अपराध जब बोध हुन्छ, तपाईँको गल्तीलाई सुधारिहाल्नु पर्ने हुन्छ। त्यही कारण बाइबलले भन्छ, तिमीहरू झगडा गर्छौ, बेलुका साँझ पर अथवा घाम डुब्नुभन्दा अगाडि नै पश्चाताप गर है भनेर वचनले किन भनेको भन्दै गर्दाखेरि राति भइसकेपछि त अन्धकारले कार्य गर्छ नि, हो कि होइन? अन्धकारले तपाईँको जीवनलाई कठोरतातिर लान सक्छ, अविश्वासतिर लान सक्छ। अनि भित्र बस्ने पवित्र आत्माले तपाईँको जीवनमा यो कार्य तपाईँको भित्र हृदयमा गर्नुहुन्छ। तपाईँको हृदयमा दोष आइ नै हाल्छ, ओहो मैले गलत गरेँ, ओहो मैले सही गरिनँ भन्ने आइहाल्छ, पश्चाताप गरिहाल्नुपर्छ त्यति बेला। अनि जो चाहिँ ग्रहण गरिसकेपछि आउनुहुने पवित्र आत्मा उहाँ नै हुनुहुन्छ। आमेन। बास गर्नुहुने पवित्र आत्मा उहाँ नै हुनुहुन्छ। तर बप्तिस्माको अर्थ चाहिँ अझै छुट्टै छ। छेउको साथीलाई भन्नुहोस् त, बप्तिस्माको अर्थ अझै छुट्टै छ। ध्यानसित सुन्नु है। हालेलुया। पवित्र आत्माको बप्तिस्मा भनेको चाहिँ तपाईँको जीवनलाई सामर्थ्य दिनको लागि हो, हो कि होइन? तपाईँको जीवनलाई शक्ति दिनको निम्ति हो। आमेन। सबैजनाले प्रेरितकै पुस्तक अलिक तल हेर्नुहोस् त, 8 अध्यायमा 8 पदमा हेर्नुहोस् त, 1 अध्यायको 8 पदमा, 1 अध्यायको 8 पदमा एकजनाले पढिदिनुहोस् त। प्रेरित 1:8।
तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदिया र सामरियामा र पृथ्वीको अन्य छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन। पवित्र आत्मा आउनु भएपछि के गर्नुहुनेछ उहाँले? पहिला कुरा शक्ति दिनुहुनेछ। आमेन। र यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म चाहिँ उहाँको साक्षी दिनुलाई सामर्थ्य दिनुहुनेछ। आमेन। उहाँको इच्छा तपाईँ कमजोर भएको, तपाईँ लुते भएको, तपाईँको जीवन काम नलाग्ने भएको उहाँले चाहनुहुन्न, तर उहाँले तपाईँलाई शक्ति र सामर्थ्य दिन चाहनुहुन्छ। आमेन। धेरैजना विश्वासीहरूलाई यो कुरा थाहा छैन है। पानीको बप्तिस्मा त भइसक्यो, तर पवित्र आत्माको बप्तिस्मा त थाहै छैन। उसलाई लागिरहेको हुन्छ जुन दिन मैले ग्रहण गरेँ त्यही दिनै पवित्र आत्मा ममा आउनुभएको छ, त्यही नै हो पवित्र आत्माको बप्तिस्मा सोचिरहेको हुन्छ। तर यहाँ सत्यता अर्कै छ। हालेलुया। परमेश्वरको वचनले भन्दछ कि पवित्र आत्मा आउनु भएपछि, हैन, पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, जुन शक्तिले चाहिँ साक्षी बनाउँछ। हामीलाई सुसमाचार सुनाउन डर लाग्छ, हामीलाई यताउता होइन प्रभुको बारेमा सुनाउन डर लाग्छ, मेरो विश्वास मेरैमै छ है, मेरो जिन्दगी मेरै हो है भनेर हामी बसिराखेको छौँ भने आज तपाईँलाई खुसीको खबर कि पवित्र आत्माले तपाईँलाई त्यो कुरा गर्नको निम्ति सामर्थ्य दिनुहुन्छ। आमेन। तपाईँको भित्र हृदयमा लाग्छ म पनि सुसमाचार सुनाउनु पर्छ भनेर, तर तपाईँले सकिराख्नु भएको छैन भने यो बप्तिस्माले तपाईँको जीवनमा यस्तो यस्तो कुराहरू ल्याउनेछ। आमेन। ल अब हामी अगाडि जाउँ।
पवित्र आत्माको बप्तिस्मा, यो प्रतिज्ञा गरेका पवित्र आत्माको बप्तिस्मा लगभग पेन्तिकोसको दिनमा पुरा भएको छ। भनेको चाहिँ प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा 40 दिनसम्म रहनुभयो है। जब उहाँको मृत्यु भयो अनि उहाँ बौरी उठ्नुभयो, 40 दिनसम्म पृथ्वीमा रहनुभयो। अनि प्रभु येशू ख्रीष्ट जानुभएको 10 दिनपछि, अर्थात् म तपाईँलाई बताउँछु कि पेन्तिकोसको दिन भनेको चाहिँ के हो भन्दै गर्दाखेरि निस्तार चाडको 50औं दिनलाई चाहिँ पेन्तिकोसको दिन भन्दो रहेछ। अनि त्यही टाइममा चाहिँ नयाँ फसलहरू भित्राउँदो रहेछ। एउटा त्यो दिनमा किन पवित्र आत्मा आउनुभयो भन्ने एउटा थोरै हिस्टोरिकल कुरा म तपाईँलाई बताउन चाहन्छु। इजरायली यहुदीहरूले चाहिँ त्यो कुरालाई, त्यो विधिलाई मान्दो रहेछ कि निस्तार चाडको 50औं दिनमा चाहिँ पेन्तिकोसको दिन, अर्थात् नयाँ फसल भित्राउने दिन है, जसको अर्थ चाहिँ नयाँ फसल भित्राउने दिन हुँदो रहेछ। अनि यस संसारमा पनि पवित्र आत्मा नयाँ फसलको रूपमा आउनुभयो। हालेलुया, हालेलुया, हालेलुया। खेतालाहरूमाथि जब पवित्र आत्माले कार्य गर्नुभयो, 3000ले त्यो विश्वास गरेको छ, नयाँ फसल खट्यो, प्रभुको चेलाहरू थपिएका छन्। पवित्र आत्मा मानिसमाथि ओर्लनु भएको पहिलो चोटि, मानिसको जीवनमा आउनुभएको पहिलो चोटि जब नयाँ करार हामी देख्छौँ। हालेलुया। त्यहाँ के भएको छ भन्दै गर्दाखेरि हामीले देख्छौँ कि एकै ठाउँमा भेला भएको बेलामा अचानक स्वर्गबाट ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरियो। आगोको जिब्रो जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम अन्य भाषाहरूमा बोल्न लागे। धेरैको अनुभव चाहिँ के छ भन्दै गर्दाखेरि अन्य भाषा बोलेको। कतिजनाले अन्य भाषा बोल्नुहुन्छ? ल हात उठाउनुहोस् त। ल अन्य भाषा बोल्ने म गन्छु है। 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, पछाडि पनि रहेछ है। 15, 15, 16 जना हामी, म पनि छु। हामी आधी व्यक्तित्वले अन्य भाषा पाएका रहेछौँ। ओके, जब पवित्र आत्माको बप्तिस्मा भयो, के भएको छ? उनीहरू अन्य भाषामा बोलेको छ। पहिलो चिन्ह चाहिँ अन्य भाषा यहाँ हामी देख्न सक्छौँ, हो कि होइन? पहिलो चिन्ह चाहिँ के हो? अन्य भाषा। अनि मान्छेले अन्य भाषा पाइयो अब त के चाहियो भनेर बसिराखेको हुन्छ। त्यो त पहिलो चिन्ह मात्रै हो। सबैले भन्नुहोस्, पहिलो चिन्ह है। पहिलो चिन्हमा चाहिँ मान्छेले अन्य भाषामा बोल्छ। यो बाइबलले भनेको छ, मैले बनाएर बोलेको होइन। जब बप्तिस्मा व्यक्तिको जीवनमा आउँछ, प्याकेजिङ आउँछ के हामी चाहिँ अन्य भाषालाई खोल्छौँ अनि रमाउँछौँ, अरू प्याकेज छोडिराखेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँको जीवनमा पवित्र आत्माको बप्तिस्मा हुन्छ, अन्य भाषामा बोल्नुहुन्छ हुन्छ, तर तपाईँको जीवनमा अरू कुरा पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। आमेन, आमेन। ल के के हुन्छ भन्ने कुरालाई हेरौँ है। 14 देखि लिएर 15 जातिहरू, 15 ठाउँका अथवा 15 जग्गाका मानिसहरू त्यहाँ थिए। अनि त्यहाँका मानिसहरूले के भनिरहेका थिए भन्दै गर्दाखेरि, हेर हेर हेर, मातेका, नयाँ दाखमतले मातेका। अनि त्यति बेला पत्रुस तुरुन्तै उठेको छ। अघिसम्म के भनेको छ? 3 चोटिसम्म म चिन्दिनँ येशू को हो, म चिन्दिनँ, के भने कि नानी तिमीले, म उहाँको नामै सुनेको छैन भनेर आएको थियो। 3 चोटिसम्म इन्कार गरेको थियो। त्यही पत्रुस तुरुन्तै उठेको छ, साहसले भरिएको छ, वचनको गहिरो रिभलेसन छ्याप्प छापेको छ उसको हृदयमा। खररररररर सुसमाचार सुनाएको छ। सुनाउँदा नसुनाउँदै मानिसको हृदय छेडेको छ भनेको छ है। अचम्मको घटना। हामी चाहिँ अन्य भाषा खर भन्छ, रि बाबा बाबा बा सा बाबा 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 रि बाबा बा सा बाबा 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 भनिरहेको छौँ। अनि त्यसपछि सिधै त्यति मात्र रहेछ ठानेका छौँ। तर तल हेऱ्यो भने 14 देखि 15 जातिहरू त्यहाँ थिए, एसियाबाट पनि त्यहीँ थिए रहेछ। त्यत्रो जातिको बिचमा पवित्र आत्माले काम गर्नुभयो है। उनीहरूमा शक्ति आइसकेपछि उनीहरूले आफ्नो भाषामा परमेश्वरलाई महिमा होस्, येशूलाई महिमा होस्, क्रुसमा चढ्नुभएको येशूलाई महिमा होस् भनिरहेका थिए। अन्य भाषामा बोल्दै गर्दा उनीहरूले चाहिँ अन्य भाषामै बोलिरहेका थिए, तर पवित्र आत्माको अनुग्रह हेर्नुहोस् न, उल्था गरिदिइराखेको थियो। क्लियर बुझ्दै थियो उनीहरूले। त्यत्रो मान्छेले हल्ला गरिरहेको कुरा त होइन, यहाँ नेपालीमा बोल्दै गर्दाखेरि है, कोहीले इङ्ग्लिसमा बोल्यो, कोहीले केमा बोलोस् है, हल्ला गर्दै गर्दाखेरि कसरी सुन्न सक्ने क्या? 120 जना मान्छे थियो त्यहाँ, हो कि होइन? तर सबैले क्लियर कुरा बुझे भनेको छ, आफ्नो भाषामा बुझे भनेको छ। तिनीहरू सबै गालिली थिए भनेको छ। अनि उनीहरूले त आफ्नो मात्रै भाषा, अरबिक भाषा मात्रै बोल्थे, तर त्यहाँ अरबिक पनि बोलेको छ है, नेपाली पनि बोलेको छ, हिन्दी पनि बोलेको छ है, के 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 भाषा बोलेको छन्। तर बोल्नु चाहिँ रे बाबा शाखा तल बारेमा सन्देरे रे बा यसरी नै बोलेको, तर पवित्र आत्माले उनीहरूलाई बुझाउनु भयो। आमेन, आमेन। कति अचम्म घटना घटेको छ। अनि पत्रुस चाहिँ थुर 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 कामेर, ओहो यिनीहरू यत्रो मान्छेहरू यहाँ हुन्छ भनेको छ। 3000 त विश्वास गर्ने मात्रै हो, यानि कि त्यो ठाउँमा 3 देखि 10,000 त थिए होला है। 10,000 मानिसको बिचमा, 20 जना मान्छेको बिचमा त माइक समाउनु लाज लाग्छ, थुर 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 काम छ, हजुर म माइकमा बोल्दिनँ। तर पत्रुसले 3 देखि 10,000, मेरो अनुभव है यो चाहिँ, जस्ट मान्छे थुप्रै थिए होला त है। सेती नदीमा कति माछा छ हो कि होइन? तर जाल हान्नेले सबै लिएर आउँछ आउँदैन नि, केही त त्यही हुन्छ। लगभग त्यो वरिपरिमा उसले जति भेटाउँछ त्यति ल्याउँछ, तर माछा टन्नै। ल सिद्धौ है, फलानाले त सेती माछाको ठाक, ए सेती खोलाको माछा ठाकठुक लिएर आएछ आज भनेर भन्छ, भन्दैन नि, त्यही माछा मारेर आएछ भन्छ। त्यस्तै त्यो ठाउँमा पनि धेरै मान्छे थियो होला मेरो विचारमा, तर 3000ले विश्वास गरेको छ। आमेन। छेउको साथीले झकझगाउनुहोस् त, निदाए क्या हो? ल तपाईँ निदाउनु भयो भने तपाईँले यही बन्द गर्नुपर्छ होला, ननिदाउनु है। हालेलुया। गर्नुहोस् त एकचोटि, म त कहाँको छु भन्नुहोस् त, तपाईँ चर्चमा हुनुहुन्छ है। अनि पवित्र आत्माको सामर्थ्य आउँदै गर्दै गर्दाखेरि साहससित पत्रुसले बोलेको छ, साहस पनि आएको छ। आमेन। बुद्धि पनि आएको छ। हेर्नुहोस् है, कस्तो कस्तो गहिरो कुराहरू खोलेको छ। त्यति भन्दै गर्दाखेरि पवित्र आत्माले त्यहाँ मानिसलाई छुइसक्नु भएको रहेछ है। हामी घोक्रो सुकाउँ आउँदैन, दुईजना पनि आउँदैन, तर पत्रुसले घोक्रो नसुकाई बोलेको छ। सुन्नुहोस्, जाति जातिका मानिस हो, जुन प्रभु येशू ख्रीष्ट तपाईँहरूले ताक्नुभयो, मार्नुभयो, त्यही प्रभु येशू ख्रीष्ट 3 दिनमा बौरी उठ्नुभयो। जुन योएल अगमवक्ताले भनेअनुसार यो हामीले त्यो वचन अनुसार आत्मा खनाइएको हो, आत्माले हामीलाई भिजाएको हो भन्दै गर्दाखेरि मानिसले भनेको छ, लु त अब के गरौँ हामी, लु त अब के गरौँ? येशूको नाममा विश्वास गर्नुहोस् र बप्तिस्मा लिनुहोस्, यो वरदान तपाईँहरूको लागि पनि हो भनेर त्यही दिन तिनीहरूले विश्वास गरेर ग्रहण गरेर बप्तिस्मा लिएर दान वरदान पाएर ठाउँ ठाउँमा गएर सुसमाचार सुनाए। हालेलुया। आज हाम्रो अन्य भाषा फेसन बनेको छ। रि बाबा शाखा बा, रि बाबा शाखा बा मात्रै भनिरहेको छौँ, तर यस्तो घटनाहरू घटेको छ त छैन।
हामी आफैलाई त सुधार्न सकिरहेको छैनौँ। रिबाबा भनिरहेको छौँ, अघि नै दुई दुई गिलास गइरहेको हुन्छ है। अघि नै हामी अनुशासित हुँदैनौँ, आज्ञाकारी हुँदैनौँ। अत पहिलो कुरा त हामी आफैले आफैलाई बदल्नुपर्छ। अन्य भाषा पाउने व्यक्तिले के बोल्छ, के गर्छ? आफ्नो आत्मिक वृद्धि गर्छ। पहिलो कुरा त हामी बदलिनु पर्ने हुन्छ। यो साहस चाहिँ हामीमा आउँछ, हामीमा रिपेन्टेन्स आउँछ, हामीमा भित्र इनर्जी आउँछ। हिजोसम्म हामी डराइराखेको व्यक्ति, हाम्रो हृदय आतङ्कित भएको व्यक्ति, आज तपाईँ र मैले साहसित कार्य गर्दैछौँ भने यो परमेश्वरको काम हो। आमेन। ओके, बप्तिस्मा त बुझ्नु भयो नि। बप्तिस्मा आउँदै गर्दाखेरि प्याकेजिङमा आउँछ है प्रिय हो। अन्य भाषा त एउटा सानो झिल्का हो। मैले जब यो कुरा बुझेँ, म छक्कै भएँ है। पत्रुसले रि बाबा शाखा बा, रि बाबा बा शाखा बा बाबा, हालेलुया, कुरा बुझ्नुभयो भनेर भनेको 3000 आउँदैन थियो। आउँथ्यो त? कदापि आउँदैन थियो। सबैले भन्नुहोस्, आउँदैन थियो। तर पत्रुसलाई प्याकेजिङमा कुरा आएको थियो। वरदान चाहिँ अन्य भाषामा खुल्छ, किनकि त्यो एउटा प्रतिज्ञा थियो। म त्यो दिनहरूमा है नबुझ्ने भाषाबाट बोल्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको कुराको पहिलो त्यो स्वाद चाख्न पाएको छ, फसलको पहिलो कटनी चाख्न पाएको छ चेलाहरूले। तर त्यति मात्रै होइन नि प्रिय हो, त्यहाँ त अरू कुरा पनि जन्मेको छ। हेर्नुहोस् है, बुद्धिद्वारा प्रचार गरेको छ, प्रचारको शक्ति पाएका छन्। आमेन। त्यहाँ त त्यस्तो समुदायलाई प्रचार गर्नु कति साहस चाहिन्छ, कति त्यो हुन्छ नि परमेश्वरको त्यो हुन्छ नि ज्ञान बुद्धि चाहिन्छ। हरेक जनाले बुझाउन सकिन्छ? 3000 जनामा 3000 बुद्धि हुन्छ, 3000 विचार हुन्छ, तिनीहरूलाई कसरी बुझाउने? जब पवित्र आत्माले काम गर्नुभयो त्यो कुरा आयो। यानि कि अझै पनि त्यो सम्भव छ। हामीले अन्य भाषा पाएका छौँ, अरू प्याकेजिङमा पनि पाएका छौँ, अरूलाई चाहिँ इन्कार गऱ्यौँ, अरूलाई चाहिँ खोलेर खायौँ, अन्य भाषालाई मात्रै राखेका छौँ, दान वरदानलाई मात्रै राखेका छौँ भने यो गलत कुरा हो। त्यति बेला हाम्रो हृदयमा एक प्रकारको जोस, एक प्रकारको उमङ्ग, एक प्रकारको साहस, त्यो कहाँ गयो? त्यो त हरायो, त्यो कुरा त हरायो। अहिले अन्य भाषा मात्रै टङ्ग्राङ्गै छ, भिरको चिन्ता यता न उता मात्रै भएको छ, टङ्ग्राङ। 10 केजी मासुमा खल्लो, नुनै नहालेको जस्तै भएको छ है। मिठो खसीको मासुमा सबै मरमसलाले मग मग भएको छ, चाख्दैखेरि त खल्लो, नुनै छैन, त्यस्तै भएको छ हाम्रो दान वरदानहरू। तर प्रिय हो, फल पनि छ, अनि अरू साहसका कुराहरू पनि छन्, प्रचारका कुराहरू छन्, बुद्धिका कुराहरू छन्। यस्ता यस्ता कुराहरू चाहिँ हामीले इग्नोर गरेका छौँ। सबैमा आएको छ यो पवित्र आत्माको बप्तिस्मा हुँदै गर्दाखेरि, तर यसलाई चाहिँ हामीले के गरेका छौँ? क्यान्सल गरेका छौँ। हेर्नुहोस्, मलाई यसको जरुरत पर्दैन, मलाई त अन्य भाषा मात्रै भए हुन्छ, किनकि हाम्रोतिर त अन्य भाषा मात्रै चल्छ भनेर। तर यो मात्रै अन्त्य होइन भन्ने कुरालाई चाहिँ आज प्रेरितको पुस्तकले हामीलाई इङ्गित गरेको छ। आमेन। त्यसपछि त हामी यहाँ अरू ठाउँमा पाउँछौँ है, एकैसाथ मिलिजुली खान्थे भनेको छ, विश्वासीहरू सङ्गति गर्थे भनेको छ। यहाँ दाजुभाइ दिदीबहिनी मिल्न गाह्रो छ, तर यहाँ जात जातिका मान्छे मिलेर खाएका छन् है, एकसाथ सङ्गति गरिरहेका छन् है। तर आज यहाँ फल्ना चर्चमा त यस्तो हुन्छ, हाम्रो चर्चमा भएन, यता गऱ्यो उता गऱ्यो भएन, गन्धरले मात्रै भरेका छन् है। एउटै मन विचार भएका छैन आज यहाँ 50जना मान्छेको 50जना विचार। तर जब पवित्र आत्माको बप्तिस्मा तपाईँको जीवनमा आउँछ, हरेकजना एक हुन सक्छ नि। अनि पवित्र आत्माको बप्तिस्मा एकचोटि मात्रै जीवनमा पाइन्छ, एकचोटि मात्रै। सबैले भन्नुहोस्, एकचोटि मात्रै। ओके, उनीहरूको जीवनमा यस्तो काम भएको छ है। अनि यो कुरा हुँदै गर्दै गर्दै धेरै क्षेत्रमा छ। यहाँ पत्रुसले जब वचन बोल्दा बोल्दै कर्नेलियसको घरमा पवित्र आत्मा आएर बप्तिस्मा दिनुभएको छ, पानीको बप्तिस्मा नलिकन पनि है। तर सुरुमा चाहिँ पानीको बप्तिस्मा लिएर नै पवित्र आत्माको दान वरदान पाएका छन्। अनि यो एउटा प्रक्रिया हो। मैले धेरै ठाउँमा देखेको छु, पानीको बप्तिस्मा नलिकन पनि उनीहरूको जीवनमा पवित्र आत्माको बप्तिस्मा आएको छ। तर यसलाई विधि बनाउन त हुँदैन, तर यस्ता यस्ता घटना घटेका छन् भनेर हामीले याद गर्नुपर्छ। अनि त्यहाँ पवित्र आत्मा आएको छ, पहिलोचोटि अन्य जातिहरूमा पनि पवित्र आत्मा आएको छ। हेर्नुहोस् है, यहुदीहरू छक्क खाएको छ, अरे हामीले बोले जस्तो यिनीहरूले पनि बोलेर परमेश्वरको महिमा गरिरहेका छन्। ए बाबा, हामी छुट्टै भनेको, हामी त महान भनेको त केही पनि होइन रहेछ, बराबर रहेछ। पावलले भन्छ, न त यहुदी, न त अन्य जाति, न त पुक्का, न त कमारा, न त के, न त के, न त के, न त के, सबै एउटै हो। आमेन। सबैले उस्तै एकै कुराको, हामीले एकै बुबाको सन्तान बनेका छौँ। हालेलुया! ताली बजाउनुहोस् परमेश्वरलाई, धन्यवाद दिनुहोस्। Hallelujah, glory to God. आमेन। कतिजनाले त ताली मात्रै सुन्नु भएन, वचन सुन्नु भएन होला, यो पनि नहोस् है। तर सबैले अनुभव गर्न पाएका छन् उस्तै कुराहरू, एउटै पवित्र आत्माले उस्तै कुरा अनुभव गर्न पाएका छन्। तर तपाईँलाई म बताउँ कि पवित्र आत्माको बप्तिस्मा हुँदै गर्दै गर्दाखेरि अन्य भाषा मात्रै बोलिन्न। अन्य भाषा त बोलिन्छ बोलिन्छ, किनकि मुहान फुट्छ नै, किनकि नयाँ भाषाहरू उहाँले दिनुहुन्छ नै। अगमबानीका कुरा पनि कतिजनाको हुन्छ है, देख्ने वरदानहरू खुल्छ। त्यति बेला बप्तिस्मा हुँदै गर्दै गर्दाखेरि पवित्र आत्माले हरेकजनालाई छुट्टा छुट्टा अनुग्रह राखिदिनु भएको छ, तर अन्य भाषा त हुन्छ हुन्छ। आमेन। त्यो चाहिँ बप्तिस्मा हो। अनि त्यो बप्तिस्माले चाहिँ हामीलाई सामर्थ्य दिन्छ। अनि त्यस बिचमा प्याकेजिङका कुराहरू छन्। प्याकेजिङ भनेको त्यो भित्र गर्नुपर्ने धेरै कुराहरू छन् जो तपाईँ चाहिँ निरन्तर जानुपर्ने हुन्छ। तर धेरैजनाको जीवनमा यो पहिलो अनुभवपछि अनि उनीहरू तर्किन्छन्, मैले त पाइसकेँ भनेर भन्छन्। तर होइन प्रिय हो, यो त एउटा सानो झिल्का मात्रै पाएका हो है। त्यही कारणले पवित्र आत्माको बप्तिस्मा हामीलाई चाहिन्छ। किन? उहाँबाट शक्ति पाउन र साक्षी हुन। मैले छोटकरीमा तपाईँहरूको बिचमा राखेँ, समय छैन रहेछ, अब केही समय म लिन्छु। अब अर्को कुरा पवित्र आत्माको भरपुरी। सुन्नुहोस् है, जतिजना हामी पवित्र आत्मा पाएका छैनौँ, पवित्र आत्माको बप्तिस्माको निम्ति प्रार्थना गर्नुहोस्। तपाईँले एकचोटि मात्रै जीवनमा पाइन्छ। अनि जुन फुट्दै मूल फुट्दै गर्दाखेरि हामी अन्य भाषामा बोल्छौँ। यदि कोही तपाईँले अन्य भाषा पाउनु भएको छ भने तपाईँको जीवनमा मूल फुटिसकेको छ। अनि प्याकेजिङमा अरू कुरा पनि छ, तपाईँले तिनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अन्य भाषा मात्रै बोलेर पुग्दैन है। अन्य भाषा त एउटा सानो झिल्का मात्रै हो, तर भित्र धेरै साहसका कुरा, शहीद हुने कुरा, आफ्नो जीवनलाई बदल्ने कुरा, धेरै कुराहरू त्यहाँ राखिएको छ। तर हामीले अनुभव गरेका छौँ, तर आज्ञाकारी भएको छैनौँ। त्यही कारणले अन्य भाषा मात्रै हामीसँग छ अहिले। तर म तपाईँलाई बताउँछु, तपाईँभित्र धेरै कुरा आउनेवाला छ। आमेन। अनि के भन्छ अरे, सरी, हामीलाई चाहिन्छ पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। यो कुरा बुझिसकेपछि हामीलाई चाहिन्छ, किनकि धेरैजना हामी गवाही हुन सकिरहेका छैनौँ, धेरैजना हामी परमेश्वरको सामर्थ्यभित्र जान सकिराखेका छैनौँ। अनि यो चाहिँ हामीलाई पवित्र आत्माको बप्तिस्माको शक्ति र सामर्थ्यको अनुभवभित्र नबस्दै गर्दा हो, त्यो बप्तिस्माको अनुभवभित्र नबस्दै गर्दा हो। त्यही कारण इम्पोर्टेन्ट छ, तपाईँले पनि प्रार्थना गर्नुहोस्। हरेकलाई दिएको हुन्छ, तर विश्वास हाम्रो कस्तो छ त्यो कुराले चाहिँ फरक पार्छ। तर यो बप्तिस्मा नपाउँदै गर्दाखेरि स्वर्ग नजाने कुरा चाहिँ होइन है। परमेश्वरको छोराछोरी हो है, अन्य भाषा बोलेपछि चाहिँ ऊ चाहिँ खतरा छोराछोरी हो भन्ने कुरा चाहिँ होइन। सबैजना हामी उस्तै छोराछोरी हो है, सबैजना हामी आत्मिक नै छौँ। सुन्नुहोस् है, हामी आत्मा हो, आत्मा भएको कारणले हामी आत्मिक छौँ। जस्तै अन्य भाषा बोल्दै गर्दाखेरि हामी आत्मिक भयो भन्ने हुँदैन। कसैले कसैलाई घृणा नगरौँ, तर हामी केही न केही सामर्थ्यवान हुन्छौँ, यो चाहिँ हो। अनि त्यही कारणले अरू अरू व्यक्तिहरूलाई पनि उत्साह दिन्छु, तपाईँको जीवनमा पनि यो सामर्थ्यको अनुभव गर्नु यदि चाहनुहुन्छ अनि त्यो सामर्थ्य प्राप्त गर्न चाहनुहुन्छ, जो तपाईँको बोलावटलाई पुरा गर्न चाहनुहुन्छ, यो कुरा तपाईँले प्रार्थना गर्नुहोस् भन्छ। तर आत्मिक अनात्मिकमा कुनै फरक छैन। यो अन्य भाषाको वरदान पायौँ नपायौँ, त्यसले अनात्मिक आत्मिक हामीलाई बनाउँदैन। बुझ्नुभयो नि? अनि यो वरदान, यो बप्तिस्मा चाहिँ प्राप्त गर्नु जरुरी छ, हरेक विश्वासी इम्पोर्टेन्ट छ भन्छु म चाहिँ। आमेन। अनि पवित्र आत्माको भरपुरी भनेको चाहिँ के हो त? तपाईँलाई म बताउन चाहन्छु। पवित्र आत्माको भरपुरी र पवित्र आत्माको बप्तिस्मा भनेको छुट्टै प्रक्रिया हो। सुन्नुहोस् है, पवित्र आत्माको बप्तिस्मा एक बार मात्रै मिल्छ, हरेक विश्वासीले एकचोटि मात्रै अनुभव गर्छ। तर पवित्र आत्माको भरपुरी भनेको चाहिँ के हो भनेर म तपाईँलाई बताउँछु कि पवित्र आत्माको भरपुरी भनेको चाहिँ पवित्र आत्मामा भरिराख्नु, डुबिराख्नु र जुन पवित्र आत्माको बप्तिस्मा पछि पाउने अर्को अनुभव हो, जहाँ पवित्र आत्मा प्रत्यक्ष रूपमा एउटा विश्वासीलाई डोराइराख्नुहुन्छ। आमेन। जब हामी झनै इमान्दार हुँदै जान्छौँ, पवित्र आत्माले हामीलाई सामर्थ्य अझै दिँदै लानुहुन्छ। पवित्र आत्माले हामीलाई अझै के गर्दै लानुहुन्छ? सामर्थ्य र शक्ति दिँदै जानुहुन्छ। चेलाहरूको अनुभवलाई हेरौँ है, जब उनीहरू अलिक सतावटभित्र पसे, अलिकति मानिसहरूले है उनीहरूलाई सताउन थाले, शासकहरूले सताउन थाले, तब प्रेरित 4:31 भनेको छ, प्रेरित 4:31 यसो भन्छ, तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले भनेको छ। आमेन। यो प्रक्रिया चाहिँ जब तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँग सामर्थ्य माग्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई सामर्थ्य दिन थाल्नुहुन्छ, शक्ति दिन थाल्नुहुन्छ। आमेन। कि यो भर्नु भनेको चाहिँ भरिराख्नु। आमेन। यो भरिपुरी चाहिँ बारम्बार तपाईँको जीवनमा आउँछ जब तपाईँले यो कुराको निम्ति प्रार्थना गर्नुहुन्छ। हालेलुया, हालेलुया। किनकि यो चेलाहरू पहिल्यै पवित्र आत्माको बप्तिस्मा पाइसकेका थिए, किनकि तिनीहरू ती चेलाहरू नै हुन्। तर जब पवित्र आत्मासँग परमेश्वरसँग बिन्ती गर्नुभयो अनि त्यहाँ साहसले भरिने, साहसको सामर्थ्य त्यहाँ प्रकटीकरण भएको छ। आमेन। अनि उनीहरू चाहिँ साहससित परमेश्वरको वचन बोले भनेको छ। जब पवित्र आत्माले हामीलाई बारम्बार भर्नुहुन्छ, स्पेसिफिक कुराहरू हुन थाल्छ, विशेष घटनाहरू घट्न थाल्छ। हालेलुया। अस्ति हामीले जुन पवित्र आत्माको भरपुरी पाएका थियौँ, कतिजनाले बप्तिस्माको पनि अनुभव गर्नुभएको छ, तर कतिजनाले त्यो बप्तिस्मा होइन है, त्यो चाहिँ भरपुरी हो। हामीले सुरुमा नै पवित्र आत्माको अनुभव 2015 नै गरेको कुराहरू हामीले सुनिराखेका थियौँ, तर यो चाहिँ भरपुरी हो। आमेन। फेरि एकचोटि भरियो सिद्धो होइन, त्यो चाहिँ बारम्बारको एउटा प्रक्रिया हो। जुन जुन ठाउँमा हामीलाई सामर्थ्यको आवश्यकता पर्छ, जब हामी एकसाथ मण्डली एकै रूपमा यसरी भेला भएर प्रार्थना गर्न थाल्छौँ, कम्प हुन थाल्छ, अनुभव गर्न थाल्छौँ, हामी एक आपसमा त्यो इनर्जेटिक हुन थाल्छौँ, सामर्थ्यलो हुन थाल्छौँ, अनि अरू व्यक्तिहरूमा पनि त्यो प्रभावहरू हामी देखाउन, त्यो प्रभावहरूलाई प्रस्तुत गर्न थाल्छौँ। हालेलुया। त्यही कारणले बारम्बार हामी यो पवित्र आत्माले भरिन सक्छौँ। आमेन। यो एउटा अनुभव हो भने अर्को अनुभव स्टिफनसको अनुभव। जब स्टिफनसले सुसमाचार प्रचार गरिरहेको थियो है, ती शासकहरूको बिचमा उभिएर प्रचार गर्दै थियो, स्टिफनस साहससित बोल्दै थियो। अब स्टिफनसको अब शहीद हुने टाइम आयो अनि प्रेरित 7:55 हामी देख्न सक्छौँ, तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लगाएर हेरेर परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिराख्नु भएको देखे र भनेको छ, म प्रभु येशू ख्रीष्टलाई परमेश्वरको दाहिने हातपट्टि सिंहासनमा बस्नुभएको म देख्दैछु भन्दै गर्दा सारा इजरायलले चिडिएको छ र ढुङ्गाले हानेर स्टिफनसलाई मारेको छ। तर स्टिफनस साहससित बोलेको छ, डराएको छैन। आमेन। किन? किनकि स्टिफनस पवित्र आत्माले भरिपूर्ण भइरहेको थियो। आमेन। जहाँ जहाँ तपाईँले असम्भव लाग्ने कुराहरू छन्, पवित्र आत्मासँग प्रार्थना गर्नुहोस्, परमेश्वरसँग माग्नुहोस्, प्रभु मलाई तपाईँको भरपुरी चाहिन्छ, मलाई तपाईँको भरपुरी चाहिन्छ। जस्तै यहाँ हामी स्टेजमा आउँछौँ, पुलपिटमा आउँछौँ, हामीलाई पवित्र आत्माको सामर्थ्य बिना केही पनि गर्न सक्दैनौँ।
यो वचन बोल्न सक्दै सक्दैनौँ, साहससित कुराकानी गर्न सक्दै सक्दैनौँ, अनि प्रकाशको कुरा त बोल्न सक्दै सक्दैनौँ। यो काम चाहिँ पवित्र आत्माको भरपुरीमा हुन्छ। हामीले हरेक मानिसको हृदयलाई बुझ्न थाल्छौँ। जब पवित्र आत्माको भरपुरी आउँछ, हरेकलाई के कुराको खाँचो छ त्यो पवित्र आत्माले बताउन थाल्नुहुन्छ। आमेन। अनि दियाबलसका युक्तिहरूलाई हामी छिन्न भिन्न पार्न सक्छौँ। दियाबलसका युक्तिहरूलाई हामी टुक्रा टुक्रा पार्न सक्छौँ। यो चाहिँ भरपुरीले आउँछ। जब पावलको अनुभवलाई पनि हेऱ्यो भने है, एउटा जादुगरले चाहिँ उसको सुसमाचारमा बाधा दियो। प्रेरित 13:9 हामी हेर्न सक्छौँ। 9देखि हामी 12सम्म हेर्नेछौँ। अनि हामी आज वचनको हामी के भन्छ अरे, वचनलाई चाहिँ हामी यहीँ राख्नेछौँ। प्रेरित 13:9देखि 12सम्म हामी पढ्यौँ भने यहाँ लेखेको छ, तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लगाएर हेरे, तँ दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्गलाई भङ्गाउन छोड्दैनस्? अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उतिखेरै कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोराइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तको ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। आमेन। त्यहाँ एउटा काम हुनु पर्थ्यो। प्रान्तको शासकले प्रभु यीशु ख्रिस्टलाई ग्रहण गर्न लागेको थियो, तर त्यहाँ इलुमस भनिने एउटा जादुगर है, जसले चाहिँ रोकिरहेको थियो, यो हुँदैन, यो प्रभुको कुरा हुँदै होइन भन्दै गर्दाखेरि पाउल पवित्र आत्माले भरेको छ र उसले त्यो जादुगरलाई कडा चेतावनीका साथ है त्यहाँ न्याय गरेको छ। अनि इलुमस त के भएको छ? जादुगर त अन्धा भएको छ, आँखा नदेख्ने भएको छ। घरिघरि हामीलाई पनि पवित्र आत्मा आउँदै गर्दाखेरि हामी अगमबानीका कुराहरू गर्छौँ, विभिन्न सामर्थ्य कुरा गर्छौँ, कुन व्यक्तिको के कुरा खाँचो छ हामी प्रकाशद्वारा बोल्छौँ। यो मण्डलीमा हुनु जरुरी छ आजको दिनमा प्रिय हो। यो मण्डलीको निम्ति परमेश्वरले दिनुभएको गिफ्ट हो, वरदान हो। हामी एकसाथ भेला हुँदै गर्दै गर्दाखेरि बिना विवाद हातहरू उठाएर परमेश्वरको महिमा गर भनेको छ। जब हामी बिना विवाद हातहरू उठाएर परमेश्वरको महिमा गर्न थाल्छौँ, परमेश्वरले आफ्नो स्वर्गको दान वरदानहरू हामीमा खन्याउन थाल्नुहुन्छ। अनि हामी त्यो आत्माले भरिन्छौँ। अनि आत्माले भरिँदै गर्दै गर्दाखेरि हाम्रो जीवनमा अलौकिक चिन्ह र चमत्कारहरू हुन थाल्छ। अनि मण्डली हामी एकसाथ भेला हुँदा यो काम हुन थाल्छ, किनकि खाँचो मण्डलीमै छ। अनि अरू व्यक्तिहरूको बिचमा हामी छरिँदै गर्दाखेरि पवित्र आत्माको भरपुरीको निम्ति प्रार्थना गरौँ, परमेश्वरले अलौकिक कार्य गर्नुहुन्छ। साहसित बोल्नका लागि, प्रकाशका कुरा गर्नका लागि, न्याय गरिदिनका लागि परमेश्वर हामीसँग कार्यरत हुन थाल्नुहुन्छ। आमेन। धेरैचोटि अनुभवबाट हामी तर्किरहेराखेका छौँ। भित्र आउँछ, जब हामी एकसाथ भेला हुँदा आत्मामा डुब्छौँ, आउँछ, तर लजाउँछौँ, डराउँछौँ, बोल्दैनौँ, इन्कार गर्छौँ, लाज मान्छौँ। अनि यसले चाहिँ मण्डलीको आत्मिक उन्नतिलाई रोक्छ। त्यही कारण अन्य भाषा चाहिँ हामी बोल्छौँ, तर यो त सानो एउटा झिल्का मात्रै हो। तर अरू कुराहरू पनि परमेश्वरले मण्डलीलाई दिनुभएको छ। आमेन। त्यही कारणले भरपुरी कतिको इम्पोर्टेन्ट छ, बप्तिस्मा कतिको इम्पोर्टेन्ट छ, तपाईँले आज बुझ्नुभयो भन्ने म विश्वास गर्छु। आमेन। बप्तिस्मा चाहिँ एकचोटि दिइन्छ। पवित्र आत्मा तपाईँ भित्र आउनु भएपछि तपाईँ प्रभु येशू ख्रीष्टको सन्तान हुनुभयो र बप्तिस्मा माथि आइसकेपछि तपाईँको सेवा कार्यमा उहाँले शक्ति दिन थाल्नुहुन्छ। तर निरन्तर भरिपुरी नभएको कारणले कति सेवकहरू, कति विश्वासीहरू आजको दिनमा लडेका छन्। उनीहरूको जीवन फेरि खोक्रो भएको छ। हिजोसम्म उसको जीवनमा शक्तिशाली भरिपुरी थियो भने आज खोक्रो भएको छ। अनि भरिपुरी गुमाउनुको पछाडि पनि विश्वासी अनि अगुवाको हात छ। अनि दुष्टले त्यस व्यक्तिलाई रिसिभ गरेको हुन्छ अनि परीक्षामा पर्छ, लड्छ, अनि फेरि उठ्न जान्दैन, फेरि उठ्दैन, फेरि पश्चातापी हृदय लिँदैन। अनि उनीहरूको जीवन तहस नहस भएको छ। अनि मानिसहरूको गिल्लाको पात्र भएका छन्, मानिसहरूको गिल्लाको पात्र भइकन बसिरहेका छन्। त्यही कारण आज विश्वासी कमजोर हुनुको पछाडि हाम्रो अज्ञानता, अनाज्ञाकारिता, अविश्वासले हो। तर परमेश्वरको वचनले कहिले पनि तपाईँ र हामीलाई शक्तिहीन, सामर्थ्य रहित पार्दैन। तपाईँ र हामीलाई भरिपूर्ण पार्नुहुन्छ। राखिदिनु भएको छ वचनमा। हालेलुया। तर एउटा गार्डन, त्यो गार्डन खोज्ने जस्तै कसले खोज्छ परमेश्वरको राज्यमा? त्यस व्यक्तिले मात्रै भेटाउँछ। त्यही कारणले म आज तपाईँलाई उत्साह दिन्छु, परमेश्वरको वचनले तपाईँलाई कहिले पनि भेदभाव गर्दैन, तर तपाईँको खोजाइ र तपाईँको बुझाइ र तपाईँको विश्वासले तपाईँलाई जहाँ आउनुभएको छ त्यहाँसम्म ल्याइ पुर्याएको छ। तर अझै उता छ जो परमेश्वरले राख्नुभएको कुराहरू आज हामीले खोजी निकाल्नु पर्नेछ। मण्डली, आज हामीले त्यस कुरालाई अभ्यास गर्नुपर्ने हुन्छ। अगमबानी, अन्य भाषा, चङ्गाइका कुराहरू त नर्मल हुनुपर्छ। अबको मण्डलीहरूमा एउटा कमन प्रोसेसिङ है, भर्खर आउने विश्वासीले पनि यो कुराको अनुभव गर्नुपर्ने हुन्छ। हामी 50 वर्ष पुगेका, 40 वर्ष पुगेका, 30 वर्ष पुगेका, 20 वर्ष, 10 वर्ष पुगेका विश्वासीले अझै त्योभन्दा शक्तिशाली अनुभव गर्नुपर्छ। प्रेमले भरिएको मण्डली, दयाले भरिएको मण्डली, सद्भावले भरिएको मण्डली, आदरले भरिएको मण्डली, परमेश्वरले आदर गर्नुभएको मण्डली, उहाँको हृदयको मान्छे, नम्र व्यक्ति, यसरी हामी सृजिँदै जानुपर्ने हुन्छ। अन्य भाषा, अगमबानी, चङ्गाइका कुराहरू सानो सानो कुरा हो भने उहाँको महिमा देखाउनु, उहाँको चरित्र देखाउनु, यो अझै माथिल्लो लेभलको कुरा हो। आज मण्डली, हामी यो प्याकेजिङ कुरालाई भुल्नु हुँदैन। हामी यो प्याकेजिङ कुरालाई लिनुपर्छ, स्वीकार गर्नुपर्छ, यसमा अभ्यास गर्नुपर्छ। जुन पवित्र आत्माको बप्तिस्माद्वारा हामीले यो सामर्थ्य प्राप्त गर्छौँ अनि पवित्र आत्माको सामर्थ्यद्वारा हामी निरन्तर भरिराख्यौँ भने अझै बढ्दै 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 प्रभुमा एउटा उदाहरणीय, एउटा प्रमाणित भएको अनि स्वर्गले चिनेको व्यक्ति हुन थाल्छौँ।